नेकपा एमालेको ११औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु हुँदैछ। भक्तपुरको सल्लाघारीमा उद्घाटन र काठमाडौँको भ्रिकुटी मण्डपमा बन्द सत्र हुँदैछ। काठमाडौँ उपत्यकाको सांस्कृतिक झल्को दिने गरी तयार पारिएको मञ्चबाट अध्यक्ष केपी शर्मा ओलीले रिमोट कन्ट्रोल मार्फत महाधिवेशन उद्घाटन गर्नेछन्। महाधिवेशन उद्घाटन मध्याह्नपछि हुने एमाले जनाएको छ। महाधिवेशनमा सहभागी हुन देशभरबाट एमाले नेता कार्यकर्ताहरू काठमाडौँ उपत्यका आइसकेका छन्। जेनजी आन्दोलनका कारण सरकारबाट हट्न बाध्य भएको एमाले 3 महिनापछि हुन लागेको महाधिवेशनलाई भव्य र शानदार बनाउने जनाएको छ। उद्घाटन समारोह अघि उपत्यकाका विभिन्न स्थानबाट जुलुस निकालेर ती जुलुस सल्लाघारीमा पुगेर सभामा परिणत हुनेछ। सल्लाघारीको उद्घाटनपछि भ्रिकुटी मण्डपमा बन्द सत्र सुरु हुनेछ। सोही बन्द सत्रबाट एमाले नयाँ नेतृत्व पनि चुन्नेछ। नेतृत्वका लागि हालका अध्यक्ष केपी शर्मा ओलीसँग वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। बन्द सत्रमा ईश्वर पोखरेलले छुट्टै डकुमेन्ट पेश गर्ने तयारी गरेका छन्। हिजो बेलुका बसेको एमाले सचिवालय बैठकले पोखरेललाई डकुमेन्ट पेश गर्न दिने तर त्यसमा छलफल नगर्ने निर्णय गरेको थियो।
हाम्रो पार्टीको ऐतिहासिक ११औँ राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा छौँ, अझ अघिल्लो दिनमा छौँ। भोलि यसै मञ्चमा ११औँ राष्ट्रिय महाधिवेशन ऐतिहासिक रूपमा भव्य उल्लासमय वातावरणमा हाम्रा पार्टीका आदरणीय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एक विशेष समारोहका बीच यो अधिवेशनको उद्घाटन गर्नुहुनेछ। र आज हामी खास गरिकन यो अधिवेशन उद्घाटन समारोहको स्थलमै आएर त्यसको तयारीका सन्दर्भमा जानकारी दिने हिसाबले तपाईहरूलाई आमन्त्रण गरेका छौँ र महाधिवेशन प्रचार समितिको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँ हाम्रो साथमा पार्टी स्थायी कमिटीका सदस्य, स्वयंसेवक परिचालनको प्रमुख संयोजक कमरेड भानुभक्त ढकालको उपस्थिति छ। उहाँलाई म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी पार्टी स्थायी कमिटीका कार्यक्रममा सर्वप्रथम म यो मञ्च व्यवस्थापनको सन्दर्भमा हामीले गरिरहेको कामको सन्दर्भमा यसको महत्त्वको बारेमा संक्षेपमा आफ्ना केही कुराहरू राखिदिनका निम्ति म मञ्च व्यवस्थापनका संयोजक पार्टीको पोलिट ब्युरो सदस्य कमरेड विनोद श्रेष्ठलाई आग्रह गर्दछु।
प्रारम्भ हुन गइरहेको छ। प्रचार विभागका प्रमुख कमरेडले भनिसक्नु भएको छ। अब हामी यो मञ्च व्यवस्थापनको अन्तिम चरणमा काम गर्दैछौँ। 21 गतेबाट यो मञ्च व्यवस्थापनको काम हामीले प्रारम्भ गऱ्यौँ। 21 गते बिहानदेखि हामीले काम सुरु गरेर आज 26 गते यतिखेर हामीले करिब करिब 90% काम सम्पन्न गरिसकेका छौँ र अब करिब 4 घन्टामा हामी फाइनल टच गर्दैछौँ। अब यो 4 घन्टामा हामी जम्मै चाहिँ सेटअप गरेर पार्टीले गर्ने कार्यक्रम भव्यताका साथ सम्पन्न गर्न लायक भयो भन्ने उद्घोष गर्दैछौँ। यो हिसाबले हामी तयारी गरिरहेका छौँ। धेरै साथीहरूले मलाई एउटा प्रश्न सोधिरहनु भएको छ, त्यो के भन्दा यही ठाउँ किन रोजियो? यहाँ काठमाडौँ उपत्यकामा यति 108 रोपनीको जग्गा भएको यो खाली ठाउँ यो नै नेकपा एमालेको लागि उपयुक्त ठाउँ रह्यो भन्ने हिसाबले हामीले यसलाई ठाउँ चुज गरेका छौँ। यो ठाउँबाट हामीले नेकपा एमालेको राष्ट्रिय महाधिवेशनको उद्घोष गर्न गइरहेका छौँ र यो उद्घोष गर्न गइरहँदा हामीले तीनवटा पक्षलाई ध्यान दिएका छौँ। पहिलो कुरा सौन्दर्यलाई हामीले हेरेका छौँ। मञ्च कस्तो बनाउने भन्दा त्यो मञ्चले केही चाहिँ बोलिरहोस्, मञ्चले आफै पनि एउटा केही चाहिँ सन्देश दिइरहोस् भन्ने हिसाबले हामीले चाहिँ सन्देश प्रवाह गर्न खोजिरहेका छौँ, जसको कारणले गर्दा तपाईँहरूले देखिरहनु भएको छ भक्तपुर जहाँ पुरातात्विक सहर, मन्दिरहरूको सहर, विश्व सम्पदा सूचीमा अङ्कित रहेको सहरलाई हामीले प्रमोसन गर्न पनि थालिरहेका छौँ, चाहिरहेका छौँ। यो कार्यक्रम एउटा कार्यक्रम उद्घाटन गर्यो सिद्धियो भन्नका निमित्त मात्रै भन्दा पनि कार्यक्रम गरेर कार्यक्रम सिद्धिसकेपछि पनि त्यो युगौँसम्म पनि त्यसको चाहिँ ग्राभिटी, त्यसको चाहिँ मान मान्यता चाहिँ रहिरहोस् भन्ने चाहिँ हामीले चाहिरहेका छौँ। त्यस कारणले गर्दा अहिले यो तपाईँले ब्याकड्रपमा देखिरहनु भएको छ विश्व सम्पदा सूचीमा अङ्कित रहेको चाँगु नारायण मन्दिर। यहाँ देश विदेशका सबै मान्छेहरूले हेर्ने यो चाँगु नारायण मन्दिर कसैलाई यहाँ चाँगु नारायणको मन्दिर छ भन्ने नै थाहा नहुन सक्छ। यहाँ आउने लाखौँ हाम्रा चाहिँ भोलिका दर्शक श्रोताहरूले पनि कहिल्यै नटेकेका हुन सक्छ। हामीले के चाहिरहेका छौँ भन्दा एमालेको सन्देश प्रवाह भइसकेपछि अर्को महिनादेखि नै त्यहाँ चाहिँ भिड लागोस् र आन्तरिक पर्यटकीय हिसाबले पनि त्यहाँ चाहिँ जाउँ जाउँ लाग्ने खालको वातावरण बनाओस् भन्ने हिसाबले हामीले कपी गरेका छौँ चाँगु नारायणको मन्दिर विश्व सम्पदा सूचीमा अङ्कित रहेको। र अर्को चाहिँ हामी उपत्यकामै काम गरिरहेका छौँ, त्यस कारणले गर्दा उपत्यका आफै पनि विश्व सम्पदा सूचीमा रहेको धेरै चिन्हहरू छन्। त्यो हिसाबले हामीले काठमाडौँको मण्डला देखिने हिसाबले हामीले काठमाडौँको मन्दिरहरू पशुपतिनाथ, स्वयम्भूनाथ, कृष्ण मन्दिर, ललितपुरको भक्तपुरकै न्यातपोल मन्दिरदेखि लिएर दत्तात्रेय मन्दिरदेखि लिएर सबै चाहिँ त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हिसाबले कार्यक्रममा उपस्थित भएका सबैलाई एउटा सन्देश के दिन चाहिरहेका छौँ भन्दा नेकपा एमाले सिद्धान्तको मात्र कुरा गर्दैन, विगतका सबै कुराहरूको संरक्षण, सांस्कृतिक संरक्षण पनि गर्न चाहन्छ भन्ने हिसाबले पनि हामी यो मञ्चलाई चाहिँ प्रस्तुत गर्न खोजिरहेका छौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरो, लाखौँ जनसमुदायहरू आइसकेपछि केही सुनेर जान चाहन्छन्। त्यो सुनेर जान चाहने कुरालाई पुरा गर्नका निमित्त पनि हामीले दशौँ महाधिवेशनमा हामीलाई एउटा चाहिँ आलोचना आएको थियो, साउन्ड सिस्टम राम्रो भएन भन्ने हिसाबले चाहिँ आएको हुनाले त्यसलाई पनि व्यवस्थापन गर्ने हिसाबले हामीले यो ग्राउन्डभरि, ग्राउन्डका वरिपरि पनि अब झन्डै 3 किलोमिटरको रेन्जमा चाहिँ सुन्ने गरेर साउन्ड सिस्टम राखेका छौँ। मलाई लाग्छ अहिलेसम्मको ठुला ठुला कार्यक्रमहरूभन्दा पनि ठुलो कार्यक्रम हुने भएको हुनाले यति लाइनरी भएको साउन्डको व्यवस्थापन साथ मलाई लाग्छ भोलि नै पहिलोपटक तपाईँहरूले सुन्न पाउनुहुनेछ, देख्न पाउनुहुनेछ। अर्को कुरा के हो भने सुनेर मात्रै पनि भएन, दृश्य पनि देख्नु पर्यो। यति ठुलो भिडमा पोडियमबाट जसले भाषण गरे पनि, जसले कुरा डेलिभरी गरे पनि उसले के चाहन्छ भनेर भन्दाखेरि उसको चाहिँ अनुहार, फेसियल एक्सप्रेसन पनि हेर्न चाहन्छ। कसरी बोलिरहेको छ त, कति रमाइरहेको छ त, कति रिसाइरहेको छ त भन्ने फेसियल एक्सप्रेसनले पनि केही कुरा गर्ने भएको हुनाले हामी के चाहिरहेका छौँ भनेर भन्दाखेरि सबै दर्शक श्रोताहरूले बोल्नेको फेस पनि राम्रैसँग रिड गर्न सकोस् भन्ने हिसाबले हामीले त्यसको पनि व्यवस्थापन गरेका छौँ। तपाईँले देख्नुहुन्छ दायाँ र बायाँ दुवैटा ठुल्ठुलो स्क्रिन हामीले राखेका छौँ, जुन स्क्रिन डे लाइटमा हेर्ने खालको स्क्रिन हो र सबै दर्शकले चाहिँ बोल्ने वक्ताको फेसियल चाहिँ रिड गर्न सक्ने खालको चाहिँ गरिरहेका छौँ। यो पनि आफैमा पनि ठुलो छ। अहिलेसम्मका हरेक कार्यक्रमको दिनमा गरिने कार्यक्रमहरूको हिसाबले भन्दा यो नेपालकै अहिलेसम्मको ठुलो स्क्रिनको रूपमा हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यो हिसाबले हामी श्रव्यको हिसाबले, दृश्यको हिसाबले र व्यवस्थापनको हिसाबले, सुरक्षाको हिसाबले पनि हामीले यो मञ्चलाई त्यत्तै आधुनिक ढङ्गले चाहिँ व्यवस्थापन गर्न खोजिरहेका छौँ। मलाई लाग्छ अब यति नै भन्यो भने पनि पुग्छ होला भन्ने लाग्छ। तपाईँहरूले दृश्य तपाईँहरूको आफ्नो क्यामेरा त कैद गरिरहनु भएको छ, बाँकी कुराहरू हाम्रा अरू कमरेडले भन्नुहुनेछ। धन्यवाद, नमस्कार।
म धन्यवाद विनोदजी, उहाँले यो स्टेजको महत्त्वपूर्ण।
नेकपा एमाले र नेकपा एमाले सम्बद्ध नहुनुभएका आदरणीय जनसमुदायहरू, यहाँहरू सबैलाई हार्दिक नमस्कार र अभिवादन छ। खास गरी नेकपा एमाले जे गर्छ मानक स्थापित गर्छ। अघि नै सुन्नुभयो, नेपालमा अहिलेसम्म नबनेको मञ्च, सायद यो खालको कलात्मक मञ्च अरू कसैले योभन्दा अगाडि नेपालमा बनाएको थिएन, एमाले बनाइरहेको छ। जनसमुदायको उपस्थिति इतिहासमै हामीले 4 वर्ष अगाडि चितवनमा नारायणी नदीको किनारमा जुन खालको मानव सागर उतारेका थियौँ, त्यो मानकलाई पनि अझ नयाँ मानक स्थापित गर्ने गरी हामी भोलि भक्तपुरमा जनसमुदायको उपस्थिति गराउन गइरहेका छौँ। त्यो जनसमुदायको उपस्थिति तपाईहरूले भक्तपुरको यो भूभाग 108 रोपनीको अर्थात् झन्डै 7-8 बिघाको यो भूभाग हाम्रा लागि अपर्याप्त हुने स्थिति बनेको छ। हाम्रो आजसम्मको तयारीमा हामीले झन्डै 3 लाखको हाराहारीको उपस्थिति गनेर भोलि तपाईहरूले 5 लाखभन्दा बढी उतारेछ एमाले भन्ने गरी हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ। त्यसमा जनताको पक्षमा, प्रमुख पार्टीहरूको पक्षमा जनताहरू छैनन् र उनीहरू यो वर्तमान संविधानलाई मिचिएको कुरा, यो व्यवस्थामाथि प्रश्न उठाइएको जवाफ उनीहरूले दिन सक्ने हैसियत राख्दैनन् भन्ने एउटा जबरजस्त भाष्य सामाजिक सञ्जालमा र कतिपय मिडियाहरूमा त्यो बनाउन खोजिएको छ। हामी भोलिको उपस्थितिबाट यसभन्दा अगाडि पनि हामीले त्यसलाई चिर्ने एउटा अभियान चलाइसकेका छौँ। कार्तिक 22 गते 6743 वटा मध्ये 85% वडाहरूमा हाम्रा कार्यक्रम सम्पन्न गरेर जनता यो व्यवस्थाको पक्षमा छन्, संविधानको पक्षमा छन् भन्ने हामीले जबरजस्त सन्देश दिइसकेका छौँ। त्यसै गरी हामीले कार्तिक 29 गते देशभरिका जिल्ला सदरमुकाममा सभा गरेर, उपत्यका बाहेकका जिल्ला सदरमुकाममा सभा गरेर ठुलो जनसमुदायलाई उतारिसकेका छौँ र उपत्यकामा हामीले मङ्सिर 6 गते प्रदर्शन र सभा गरेर एउटा जवाफ दिइसकेका छौँ। र अब भोलि हामी एउटा निर्णायक जवाफ जनसमुदायहरू यो लडेर ल्याएको संविधान ठिक छ, संविधानमा उनीहरूका आफ्ना भनाइहरू होलान्, संशोधन होस् भन्ने मान्यताहरू होलान्, तर आम रूपमा यो संविधानमाथि जुन ढङ्गले आघात भएको छ, यो संविधानलाई कुल्चिएको छ र यसलाई जबरजस्त रूपमा यसलाई खारेज गर्ने त उन्मुख केही शक्तिहरू लागि परेका छन्, त्यो कुनै हिसाबले पनि उपयुक्त छैन भन्ने गरी नै जनसमुदायहरूले भोलिको उपस्थिति हुनेछ। र त्यो मानव सागरलाई हामीले जो यो भक्तपुरको पश्चिमबाट यता आउनुहुनेछ त्यो जनसमुदायहरू, चाहे थाङकोटबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो बल्खुबाट भित्रिने जनसमुदाय होस्, चाहे त्यो उपत्यकाको वरिपरि काठमाडौँको पश्चिमी बेल्टको काँस क्षेत्रबाट यता आउने जनसमुदायहरू होस्, ती प्रत्येक जनसमुदायहरू कोटेश्वर हुँदै गट्ठाघरसम्म गाडीमा आउनुहुनेछ र गट्ठाघरमा उत्रिसकेपछि त्यहाँबाट हामी जुलुससहित यो ठाउँमा आउनेछौँ र हाम्रो गाडीहरू त्यहाँबाट उत्रेका खाली गाडीहरू सानो ठिमीतर्फ मोडिनेछन् र सानो ठिमीमा रहेको नागरिक प्राधिकरणको खाली जग्गामा हामीले पार्किङको व्यवस्था गरेका छौँ। त्यसो भएको हुनाले पश्चिमतर्फबाट आउने आम जनसमुदायलाई सहजीकरणका लागि हामीले गट्ठाघरसम्म मात्र गाडी आउने, त्यस यताको यो बाटो त्यहाँ जुलुससहित आउने व्यवस्था मिलाएका छौँ र त्यहाँबाट आएर यहाँ उहाँहरू भित्रिनुहुनेछ। यता पूर्वबाट आउने, चाहे उपत्यका बाहिरबाट होस्, चाहे नजिकका छिमेकी पालिकाहरूबाट आउने जनसमुदायका लागि भक्तपुरको जगतेसम्म गाडीमा आउनुहुनेछ र जगतेमा हामीले सम्पूर्ण गाडीहरूलाई त्यहाँ रोकेर त्यहाँको खाली भाइरल पार्क जग्गा के अरे यो भाइरल खुला जग्गा भनेर जुन नामाकरण गरिएको रहेछ, त्यो भाइरल नामाकरण गरिएको जग्गा जमिनमा हाम्रो पार्किङ हुनेछ पूर्वबाट आउने र जगतेबाट यता जुलुससहित हाम्रो आउनेछ र यसरी हामी यो ठाउँमा एकीकृत भएर जम्मा हुनेछौँ। भोलिका लागि हाम्रो करिब 200 भन्दा बढी नेपाली भेषा भाषा, नेपाली संस्कृति झल्किने विभिन्न बाजागाजाहरू, पहाड तराई उपत्यकाका सबै किसिमका हिमालदेखि तराईसम्मका सम्पूर्ण वेशभूषामा हाम्रो झाँकीहरूको प्रदर्शन हुनेछ र यता सभा चलिरहनेछ। यहाँ झाँकीहरूको प्रदर्शन पनि तपाईहरूले निरन्तर भइरहेको देख्न सक्नुहुनेछ। त्यसै गरी भोलिको सभामा हामीले यसपालि वैदेशिक अतिथिहरूलाई बोलाउन हाम्रो समयले सम्भव भएन। त्यसो भएको हुनाले मेजर हाम्रा भातृत्वपूर्ण सम्बन्ध रहेका पार्टीहरू, मैत्रीपूर्ण सम्बन्ध रहेका पार्टीहरू र कूटनीतिक सम्बन्ध रहेका राजनीतिक दलहरू, छिमेकमा रहेका छिमेकदेखि अन्य टाढा टाढासम्मका मित्र पार्टीहरूलाई हामीले शुभकामना सन्देश पठाउनका लागि अनुरोध गरेका छौँ र धेरै राजनीतिक पार्टीहरूबाट, भारतबाट, चीनबाट, भियतनामबाट, क्युबाबाट, त्यसै गरी युरोपका विभिन्न देशहरूबाट त्यहाँ रहेका राजनीतिक दलहरूका तर्फबाट हाम्रो महाधिवेशनको शुभकामना सन्देशहरू हामीले प्राप्त गरेका छौँ। त्यो भोलि हामी यहाँ तपाईँहरूका अगाडि वाचन गरेर सुनाउनेछौँ। हामीले केही डिप्लोमेटिक मिसनहरूलाई यहाँ काठमाडौँ स्थित डिप्लोमेटिक मिसनहरूलाई पार्टीको महाधिवेशनका लागि निमन्त्रणा गरेका छौँ। अब अहिलेसम्म हामीलाई केहीले जानकारी गराउनु भएको छ। अलि धेरै चाहिँ यो बिदा क्रिसमस पनि आइरहेको र नयाँ वर्षको समय पनि आइरहेको हुनाले होलिडेमा जाने जस्तो गइरहेको स्थिति भएको हुनाले यति नै भन्ने अहिले यकिन भएको छैन। त्यो उहाँहरू पनि हामीले निमन्त्रित गरेका छौँ। त्यसभन्दा बाहेक नेपालको संसदमा प्रतिनिधित्व गर्ने संसदीय व्यवस्थालाई मान्ने 16 भन्दा बढी राजनीतिक दलका नेताहरूलाई नेपाली काङ्ग्रेसका सभापति, नेपाली कम्युनिस्ट पार्टीका सभापतिदेखि अन्य 16वटा पार्टीका नेताहरूलाई हामीले आमन्त्रित गरेका छौँ र उहाँहरू पनि भोलिको हाम्रो सभालाई सम्बोधन गर्न आउँछु भनेर म त आफ्नो कन्फर्मेसन दिनुभएको छ। यसरी एउटा अन्तर्राष्ट्रिय समुदायहरूको शुभेच्छा र राष्ट्रिय रूपका मेजर पार्टीहरूको उपस्थितिमा नेकपा एमालेको 11औँ महाधिवेशन अघि नै हाम्रो अगाडिको बोल्ने वक्ताहरूले भन्नुभयो जस्तै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन हुनेछ र यसरी हामीले एउटा भव्य समारोहका बीचमा तर सन्देश भनेको के हो भन्दा नेपाली जनता प्रतिगमनको पक्षमा छैनन्, संविधान मिचिएको पक्षमा छैनन् र संविधानलाई मिचिएको संविधानलाई ठिक ठाउँमा ल्याउनलाई, डिरेल भएको डेमोक्रेसीलाई ट्र्याकमा ल्याउनका लागि सडकमा आउन तयार छन् भन्ने सहितको सन्देशसहित हामी यो सभालाई सम्पन्न गर्न गइरहेका छौँ। र तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई म यति कुराहरू राखेर आज आइदिनु भएकोमा विशेष धन्यवाद सहित मेरो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्कार।
सम्बन्धित छ। मूलत यो कार्यक्रम भयरहित ढङ्गले सम्पन्न गर्नको निम्ति हामीले हाम्रा 24वटा जनसङ्गठनहरूलाई प्रतिनिधित्व गराएर 500 भन्दा बढी स्वयंसेवक साथीहरू हाम्रो ड्रेस कोडमा रहने गरी हामीले त्यो व्यवस्था गरेका छौँ। त्यसमा हाम्रो सम्पर्क समन्वय कमिटी, उपत्यकाका तिनटै भूगोलका जिल्ला कमिटीहरू र उपत्यका विशेष समेतको संलग्नता हामीले त्यसमा समावेश गराएका छौँ। त्यसको अतिरिक्त यो 500 स्वयंसेवक भित्र पनि हामीले नेतृत्व कमान्डको व्यवस्था गरेका छौँ। 10 जना स्वयंसेवक बराबर एक कमान्डर, प्रत्येक सङ्गठनको एक कमान्डरको संरचनाभित्रबाट हामीले त्यो काम गरेका छौँ भने भोलिको जनसभालाई व्यवस्थित गर्नको निम्ति, प्रभावकारी बनाउनको निम्ति हामीले 10,000 स्वयंसेवक परिचालन गर्ने योजना बनाएका छौँ। त्यो हाम्रो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो जस्तै गट्ठाघरदेखि यता पूर्वमा जगातेबाट आउनेदेखि यो मञ्चको दायाँ बायाँ अतिथिहरूलाई सत्कार गर्ने, मञ्चमा कसलाई लाने, अब त्यो परिभाषित भएका व्यक्तिहरूलाई त्यहाँसम्म पुर्याउने कुराका निम्ति पनि स्वयंसेवकहरूलाई व्यवस्थित गर्ने र देशका विभिन्न भागबाट आउनुभएका साथीहरूलाई स्थानको परिचयको अभाव नरहोस्, सेवा सुविधाको पनि अभाव नरहोस् भनेर हामीले जनसङ्गठनहरूलाई आधार मानेर 10,000 स्वयंसेवकलाई हामीले परिचालित गर्नेछौँ र त्यो 10,000 स्वयंसेवक चाहिँ हाम्रो अलि खुकुलो खालको स्वयंसेवक हुनेछ, जहाँ अनेरासबियु, युवा सङ्घ, अनेम सङ्घ, जीफन्ड लगायतका संस्थाहरूले आफ्नो पहिचान सहितको उपस्थिति हुनेछ भने यो भक्तपुरमै कार्यक्रम भएको हुनाले भक्तपुरको पार्टीको पनि त्यसमा उल्लेख्य सहभागिता रहनेछ। यसर्थ हामीले भोलिको कार्यक्रमलाई हदैसम्मको व्यवस्थित र प्रभावकारी बनाउनेछौँ। दोस्रो, यो कार्यक्रमलाई मर्यादित र प्रभावकारी बनाउनको निम्ति राज्य संयन्त्रसँग पनि हामीले समन्वय गरेका छौँ। यहाँ भक्तपुरको प्रमुख जिल्ला अधिकारी लगायत यहाँका सबै सुरक्षा निकायहरूसँग पनि हाम्रा विभिन्न प्रकारका मिटिङहरू, मञ्च व्यवस्थापनको कुरा होस्, भोलिको सभालाई प्रभावकारी बनाउने कुरामा होस्, हामीले त्यो खालको कामलाई पनि व्यवस्थित र प्रभावकारी बनाउने योजनाका साथ काम गरेका छौँ र राज्य संयन्त्रसँग पनि हाम्रो समन्वय छ र यो कार्यक्रम शान्तिपूर्ण भयरहित कार्यक्रम होस् भन्ने कुरामा उहाँहरूको सहयोग, उहाँहरूको अनुगमन पनि हाम्रो साथमै रहेको बेहोरा पनि म पत्रकार मित्रहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। तेस्रो, यो कार्यक्रममा आउने र जाने नेताहरूको सुरक्षाको अतिरिक्त हाम्रो पार्टी अध्यक्ष अहिले भक्तपुर स्थित गुन्डुमा बस्नुहुन्छ, त्यहाँबाट यहाँसम्म ल्याउनको निम्ति हामीले विगतदेखि नै नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन, नेसनल भोलिन्टियर फोर्स र युवा सङ्घको साथीहरूले अध्यक्षको अगुवा पछुवाको रूपमा स्वयंसेवाको काम गरिरहनु भएको छ।
र स्थानबाट यहाँसम्म ल्याउनको निम्ति, यहाँबाट त्यहाँसम्म पुर्याउनको निम्ति हामीले आफ्नै स्वयंसेवकको माध्यममा त्यहाँ भर परेर नै त्यो खालको कामलाई पनि हामीले व्यवस्थित गरेका छौँ भने अन्य पार्टीबाट आउने महत्त्वपूर्ण उच्च स्तरको नेताहरूको सुरक्षा व्यवस्था र त्यहाँबाट मञ्चसम्म लाने व्यवस्थाका निम्ति पनि हामीले यो खालको व्यवस्थापन गरेका छौँ। यसर्थ भोलिको यो कार्यक्रमलाई जनसहभागिताको हिसाबले प्रभावकारी हुने नै छ। त्यसलाई व्यवस्थित गर्नको निम्ति हाम्रो 500 ड्रेस कोडको स्वयंसेवकहरू र 10,000 हामीले ट्रेनिङयुक्त स्वयंसेवकहरू जो जनस्तरमा पनि परिचालित गर्ने लक्ष्य राखेका छौँ, त्यसले हाम्रो कार्यक्रमलाई अझ भव्य प्रभावकारी बनाउनको निम्ति सहयोग गर्नेछ। र आजको यो कार्यक्रमको माध्यमबाट यो मञ्च तपाईँहरूको माध्यमबाट सार्वजनिक हुँदा यहाँ दोधारमा रहेका साथीहरूलाई पनि भोलिको कार्यक्रममा जाउँ जाउँ भन्ने हिसाबले एउटा उत्प्रेरणा दियोस् भन्ने उद्देश्यले र तयारीका कामहरू कहाँ पुगे भनेर हामीले जनस्तरमा सार्वजनिक गरौँ भन्ने उद्देश्यले पनि तपाईँहरूसँग यो भेटघाटको कार्यक्रमको आयोजना गरिएको छ। यहाँहरूको सहयोगको माध्यमबाट हाम्रो त्यो लक्ष्य पुरा हुनेछ। धन्यवाद।
एक दुईवटा टाइटल दिएर यतापट्टि बस्नु त भानुजी ओल्लोमा एक दुईवटा टाइटल दिनु।